यहाँहरूलाई आज म चाहिँ तिल माघे सङ्क्रान्ति विशेष तिलको लड्डु बनाएर देखाउँदैछु हैन। हामीले घरमै यति मजाले बनाएर खान सक्छौँ। र भोलि माघे सङ्क्रान्ति हो। सबभन्दा पहिला मैले सेतो तिल लिएको छु। यसलाई राम्रोसँग पखालेर सुकाएर लिएको हो मैले। त्यसपछि यसलाई राम्रोसँग भुट्ने। त्यसपछि अब सक्खरमा चाहिँ अलिक थोरै पानी हाल्नुपर्छ। धेरै पानी हाल्यो भने फेरि त्यो लड्डु राम्रो हुँदैन। अनि त्यसपछि मजाले यत्तिको भइसकेपछि घिउ अनि गरम मसलाको धुलो हाल्ने, यसलाई मजाले पकाउने। त्यसपछि कराईमा मैले अलिकति घिउ राखेँ। अनि त्यसपछि अघि भुटेर राखेको तिललाई म राख्दैछु। घिउ हाल्दाखेरि चाहिँ टाँसिँदो रहेनछ। अब सक्खरलाई चाहिँ यसरी पानीमा राखेर चेक गर्दाखेरि यतिको डल्लो हुने यतिको हुनुपर्छ। त्यसपछि मजाले हाम्रो लड्डु राम्रो हुन्छ। हो त्यसरी त्यतिको डल्लो भएपछि त्यसपछि यसलाई खन्याउने अघिको तिलमा सक्खरलाई, अनि त्यसपछि यसलाई राम्रोसँग चलाउनुपर्छ। एकछिन सेलाउन दिने। तातो भयो भने फेरि बनाउन सकिँदैन। त्यसलाई एउटा भाँडामा खन्याउँदैछु म। त्यसलाई म एकछिन सेलाउन छोडिदिन्छु। अनि त्यसपछि अलिकति कचौरामा पानी राखेर चाहिँ यसलाई मजाले गोलो बनाएर लड्डु बनाउने। अलिकति कचौरामा थोरै पानीमा चोप्दै च्यापच्याप भयो भनेदेखि चाहिँ हैन, पानीमा चोबेर बिस्तारै बनाउने। हो त्यसरी तिलको लड्डु तयार भयो। यसै गरी मैले चाहिँ सेतो तिलको बनाएको छु यहाँ हैन, एकदम राम्रो भएको छ। र कालो तिलको पनि मैले भोलि माघे सङ्क्रान्ति हो नि त, त्यसको लागि